स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। म चाहिँ यो किन लाएर बसेको भन्ठान्नुहुन्छ भने, अनि प्रेसर पनि अलिकति हाई थियो, अनि मैले चाहिँ मर्निङ वाक सुरु गरेको छु। अनि बिहान फेरि चिसो चिसो हुन्छ होइन, बाथको पेसेन्टलाई फेरि चिसो हुनु हुँदैन, अनि त्यही भएर चाहिँ म चाहिँ टोपी सोपी लाएर चाहिँ म वाक गर्दैछु। वाक गर्ने ठाउँ चाहिँ यो हो। यहाँबाट चाहिँ म यसरी यहाँसम्म वाक गर्छु आधी घन्टा। आधी घन्टा चाहिँ म एभ्रिडे गर्छु। मैले चाहिँ त्यो गर्न थालेको चाहिँ 1 विक जति भयो। अब अलिकति वेट पनि लुज गरौँ कि भन्ठानेर होइन, अब कोसिस गरिराखेको छु। अब एकैचोटि त केही पनि हुँदैन। हजुरहरूलाई चाहिँ म thank you so much भन्न चाहन्छु। हजुरहरूले चाहिँ मलाई यति धेरै माया गरिदिनु भएको छ होइन। मेरो रिपोर्ट चाहिँ आइसकेको छ, अनि अब के आएको छ भन्ने कुरा म अहिले हजुरहरूलाई देखाउँछु। अनि अब चाहिँ मैले चाहिँ मेरो चाहिँ के अरे मेडिसिन लिइसकेको छु मैले चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ 80% मेरो जुन त्यो पेन थियो नि, म जहिले पनि हजुरहरूलाई भनिरहन्छु, त्यो पेनले मलाई यति धेरै गाह्रो पारेको थियो भन्ने कुरा होइन, मलाई मात्रै थाहा छ। अब त्यसको मतलब यो होइन म ठिक भएँ भन्ने होइन, तर अनि त्यसैले चाहिँ म चाहिँ अहिले अलिकति फ्रेस छु होइन। अनि आज चाहिँ त्यही भएर चाहिँ म चाहिँ बिहानै उठेर अनि भिडियो बनाउन लागेको छु। हजुरहरूले चाहिँ माया गरेर हेरिदिनु होला भन्ने आशा छ।
आज चाहिँ फेवा बिहान बजार गइसकेको थियो अनि खसीको मासु बोकेर ल्याइसकेछ। अनि फेरि किन यति थोरै भन्नु होला होइन, मैले चाहिँ आधी मात्रै पकाउन लागेको अहिले, फेरि दुईजना मात्रैलाई धेरै हुन्छ नि त, त्यही भएर। यहाँ चाहिँ मुला छ, यो चाहिँ सबै फिपाले काटेको हो। मुलाको अचार एकदमै मनपर्छ नि त, अनि म आफै काट्छु भनेर आफ्नै हिसाबले काटेर सुकाइदिएछु। अब यहाँ खुर्सानी छ, यो पनि काटिदिन्छु भन्दै होइसिन्छ।
मेरो रिपोर्ट चाहिँ सबै राम्रै छ होइन। अनि यो आरबिसी काउन्ट भन्ने चाहिँ अलिकति यहाँनिर बढेको रहेछ, अरू त सबै ठिकै छ। यहाँनिर सुगर, ब्लड सुगरहरू पनि सबै राम्रै छ। थाइरोइड पनि चेक गरेको थिएँ होइन, थाइरोइड पनि सबै ठिक छ। यो एउटा मात्रै अलिकति नराम्रो आयो मेरो रिपोर्ट। अनि यो चाहिँ बाथको रहेछ। यो बाथ चाहिँ मेरो यति बढेर एकदमै धेरै भएको रहेछ, त्यही भएर चाहिँ मलाई गाह्रो भएको रहेछ होइन। अरू त सबै एकदमै नर्मल छ, हेमोग्लोबिनहरू सबै एकदमै ठिक छ। अब डक्टरले औषधि दिनुभएको छ, अब चाहिँ त्यही खाइराखेको छु मैले।
अब चाहिँ मैले मासुको लागि दुई तिनवटा खोर्सानी अनि प्याज टमाटर काटिसकेको छु। यहाँ प्रेसर कुकर बसालिसकेको छु। अब चाहिँ म यसलाई ओइरिन्छु। मैले चाहिँ यहाँ प्याज ओइरिसकेको छु। अब यसलाई चाहिँ एकछिन रातो पारेर भुट्छु। अब चाहिँ प्याज रातो भइसकेको छ। अब चाहिँ यसलाई म राखिदिन्छु। यसमा चाहिँ मैले अहिले बेसार मात्रै हालेको छु। अब यसलाई एकछिनपछि मात्रै नुन हाल्छु।
यो चाहिँ अस्तिको लप्सीको अचार दुई बट्टा भएको छ, एउटा ठुलो एउटा सानो। अनि अलिकति चाहिँ मैले तल घरमा पनि लगिदिएको छु सबैलाई चखाउनलाई, कस्तो भएछ भनेर, मिठो भयो भनेर भन्दै थिएँ। अनि यहाँ चाहिँ यो चाहिँ गोरसको दही होइन, यो एकदमै मिठो हुन्छ। यो चाहिँ धरानतिर पाउँछ, अरू ठाउँमा चाहिँ मलाई थाहा छ कि छैन होइन, तर एकदमै राम्रो हुन्छ कि। फिपालाई हजुरहरूलाई थाहा छँदैछ होइन, फिपालाई चाहिँ दही नभइकन रुच्दैन भनेर।
ल अब चाहिँ यहाँ चाहिँ मासु पनि पाकिसकेको छ। मैले चाहिँ धनियाँको पत्ता राखिदिइसकेको छु।
यहाँ चाहिँ दाल पनि रेडी भइसकेको छ। यहाँ छ स्यालेड, काँक्रो चाहिँ छैन अहिले, काँक्रो चिसो हुन्छ अरे खानु हुँदैन भनेर चाहिँ मैले चाहिँ काँक्रो ल्याएको छुइनँ। ल अब चाहिँ मेरो खानेकुराहरू चाहिँ पाकिसकेको छ। यहाँ चाहिँ खसीको मासुको ग्रेभी, अनि यहाँ
आज चाहिँ मैले चाहिँ मोही खान्छु भनेर यहाँ मोही रेडी गरेको छु। यहाँ भिपालाई दही भइहाल्यो, जे पर्ला पर्ला आज खाइदिन्छु भनेर। ल यहाँ चाहिँ भिपाले खाँदै होइसिन्छ। के चाहेको त्यो पहिला? इस्कुस।
इस्कुस हेरे कस्तो छ।
ए इस्कुस मिठो लाग्छ होइन हजुरलाई? यहाँ चाहिँ परिकार त होइन, खसीको मासु चाखेछु नि। ग्रेभी धेरै भएपछि अल्मलिन्छ है, मिक्स गर्नुपर्छ होला पहिला। पाकेको छ, कस्तो छ टेस्ट?
मेरो।
ल पिपालाई मिठो लाग्यो अरे। अब चाहिँ मेरो पालो। ए लुगा त फेरि बोलाइछु, अर्को लुगा चाहिँ। ल अब चाहिँ मेरो पालो छ, मेरो सेलाइसक्यो यहाँ यता र उति गर्दा गर्दै। अनि के के छ भन्ने कुरा त हजुरहरूलाई थाहा भइसकेको छ होइन, मैले फेरि भनिरहन पर्दैन। पिपा उतापट्टि खाँदै होइसिन्छ, हड्डी चपाउँदै होइसिन्छ करक करक गरेर। आज चाहिँ खसीको मासु र भात खाइदिएको, धेरै त खानु हुँदैन त्यही पनि। चियर्स। आज चाहिँ मैले मोही पनि खाइदिएँ, 2-3 दिन भयो खाइरहेको छु। पिरो मिठो भएछ बुढा। चिउरासँग मासु चिउरा खानु पनि मजा आउँछ नि, मिठो हुन्छ मासु चिउरा, पिरो पिरो छ। मासु अगाडि इस्कुस त बिलाएछ मेरो। इस्कुस भात खाएको कि पहिला, फेरि मासु भात खायो भने अहिले हुन्छ भनेर।
दाल खानु बिर्सेछु। हजुरहरूले चाहिँ किन च्यालेन्जहरू, मुकबाङहरू, मोमोहरू किन नल्याउनु भएको भनेर भन्नु होला होइन। अहिले चाहिँ अलिक भनौँ न, अलिक दिन चाहिँ मलाई सन्चो नभएको भएर चाहिँ अहिले त डक्टरले चाहिँ अलिकति त्यस्तो चिजहरू चाहिँ नखानु, घरकै खानेकुराहरू होइन, भात पनि कम। हजुरहरूले भिडियो हेरिसक्नु होला। म हस्पिटल गएको थिएँ होइन, अनि औषधि दिनुभएको छ। अनि आजको खाना चाहिँ खाँदा खाँदै सिद्धियो मेरो चाहिँ। अचेल त थोरै खान्छु नि त, अलिकति वेट घटाउनु पऱ्यो भनेर डक्टरले पनि भन्नुभएको छ, अलिकति घटाउनु भनेर। अनि थोरै, तर म एक हप्ता जति भइसक्यो होइन, मैले चाहिँ त्यसरी नै थोरै नै खाइराखेको छु, एक टाइम मात्रै खान्छु, मिल चाहिँ वान डे मात्रै लिन्छु। अनि अहिले चाहिँ खाँदा खाँदै मेरो त खानै सिद्धियो। तर ठिक छ, म यति नै खान्छु। मिठो छ भन्ने बित्तिकै धेरै खानेकुरा नै आउँदैन होइन, आफूलाई गाह्रो हुन्छ। औषधिहरू त हजुरहरूले देखिहाल्नु भएको छ होइन, कति खान दिनुभएको छ। यो त ऊ हो के अरे सुरुवात मात्रै हो, हेरौँ के हुन्छ। हजुरहरूले चाहिँ मलाई उसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो भिडियो मन पराइदिनु होला। अब सकेसम्म म कोसिस गर्छु होइन राम्रो राम्रो भिडियो ल्याउने। आफ्नो हेल्थ पनि हेर्नुपर्छ पहिला, हेल्थ फर्स्ट अनि मात्रै अरू सबै कुराहरू हुन्छ। त्यही भएर चाहिँ सरी हजुरहरूलाई चाहिँ म सरी भन्न चाहन्छु। अब हजुरहरूले चाहेको भिडियो चाहिँ मैले निकाल्न पाएको छुइनँ जस्तो लाग्छ मलाई होइन। ल अब चाहिँ मेरो खानाहरू पनि सक्यो। अब यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। बाई।